भेलबारे पहिरो बस माया सरर झन् भन्दा झन् बस माया सरर झन् भन्दा झन् गहिरो। हात माथि गरेर ताली बजाउनु होला हाम्रो आमा बहिनीहरूको लागि दर्शकहरूले। ल स्याबास। हे किसानीले सरर के सुख पाउनु, हे मानु खानु सरर छमरे उब्जाउनु। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गहिरो। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गए। स्याबास। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गयो। बस माया सरर झन् भन्दा झन् गहिरो। सबैजना यत्रतत्र छरिएको हुनुहुने सबैजना अगाडि आउनु होला। हे उठेबाट सरर खेतैमा धाउने हो झ्याङकोरीको सरर डाकोमा घर आउने। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गयो। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गए। स्याबास। बर्खा लाग्यो सरर भेलबारे गयो बस माया सरर झन् भन्दा झन् गए। बस माया सरर झन् भन्दा झन् गए। बस माया सरर झन् भन्दा झन् गए। हजुर, यहाँहरू कतिलाई मन पर्यो ल ताली बजाइदिनु होला। यो असारे सम्बन्धी गीत हो। पहिला हाम्रो आमाहरूको पालामा हामीले पनि भोग्यो। बिहान उठेबाट खेतमा जानु पर्थ्यो। भ्याउने मेलो 10 जनाले भ्याउने मेलामा कतै पनि एक दुईजना नपुगेर 8 जनाले काम गर्नु पर्यो भने त्यो मेलो बासी राख्नुहुन्न, रोपो बिग्रिन्छ भनेर राति 9 बजेसम्म हामी धान रोपेर घर आउने गर्थ्यौँ। त्यतिसम्म जटिल थियो। त्यो बेलाको धान रोप्ने माहौल, त्यतिखेरको रमाइलो, त्यतिखेरको रौनकता छुट्टै थियो। आजभोलि तपाईँको जसरी प्रविधिले फड्को मार्दै गएको छ त्यति त्यति हामी अल्छी हुँदै गइरहेका छौँ। अहिले भन्यो भने हामीले खेतमा हल चलाउन गोरु लिएर जाँदा 5 हलको पछाडि कतिजना लाग्नु पर्थ्यो तपाईँहरूलाई, मलाई भन्दा तपाईँहरूलाई थाहा छ। अहिले एउटा ट्र्याक्टर हुरुरुरुरु जान्छ, सरर समाइदिन्छ, राम्रो गराइदिन्छ। फेरि पनि अलिअलि बिचमा भएको डाँडा काँडा समाउने हामीमा त्यो आँट हुँदैन, जाँगर छैन, अथवा हामीले त्यो गर्दैनौँ। त्यो प्रविधिले फड्को मारेको छ, सजिलो गराइदिएको छ, र पनि हामी त्यति त्यति अल्छी हुँदै अझै पछाडि धकेलिँदै गइरहेका छौँ। कृषि प्रधान देश भनेर भन्छौँ, तर हामी कृषिमा धेरै पछाडि परेको जस्तो मलाई लाग्छ। किन भन्दा हामी पहिला हाम्रो आमा बुवाहरू, हाम्रो बाजेहरूले जुन पाराले दुःख गर्नुहुन्थ्यो खेतबारीमा, सबै गाई भैँसीलाई डोको भरिभरि घाँस काटेर मलको अगाडि थुप्रो यति राङ बनाएर बाहिरको कुनै पनि मल प्रयोग नगरेर कति स्वच्छ कोदो, मकै, धान, जौ, गहुँ जे पनि हामी उमार्थ्यौँ, कुनै त्यसमा कुनै विषादी प्रयोग गरिएको हुन्थेन। त्यही भएर हाम्रो आमाहरू, बाजे बजैहरू, हजुरबा हजुरआमाहरू अत्यन्तै दह्रो हुनुहुन्छ, मलाई त्यही भएर पनि होला जस्तो लाग्छ। अहिले पहिला पहिला मलाई भन्दा नि यहाँलाई थाहा छ, कुनै पनि नयाँ पाहुना आउनुभयो भने यहाँहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला, नयाँ पाहुना कोही आउनुभयो भने डाइरेक्ट गोठातिर जान्थे पहिला, हो कि होइन आमाहरू भन्नु है? पहिला सर गोठा गएर घर अगाडि करेछ बारीहरू कतिको सफा छ, गोठा कतिको गाई भैँसी डिँगा डाँगा कति पालेको छ, जसको घरमा डिँगा डाँगा टन्न छ त्यो घर अत्यन्तै राम्रो मानिन्थ्यो, इज्जतिलो मानिन्थ्यो, अलि हुने खाने वर्गको लेभलमा हेर्ने गरिन्थ्यो त्यतिखेर।
चार पाँचवटा छोराछोरीकी आमा के राम्री हुनुहुन्छ त नि, नक्कल पारिन फलानाका श्रीमती राम्रा भएर हिँडे भन्दाखेरि तपाईँ झ्याप्प जवाब दिनुहोस्। हे कोही कोहीलाई म नरम हुम्ला, कोही कोहीलाई म चाम्री छु, केलाई नक्कल पार्न पर्यो त्यसै राम्री छु भनिदिनुहोस्। बुढो ठहरे। परारै साल बजारमा ल्याएको तिज गीत थियो यो। त्यसै गरी त्योभन्दा अर्को भाग यस्तै यस्तै खालको कन्टिन्यू गरेँ मैले। अब खुसी हुम्ला भन्ने लाउनै छोड्यो मलाई आस, अब खुसी हुम्ला भन्ने लाउनै छोड्यो मलाई आस, यो बुढाको जहिले पनि भट्टीमै भोबास, आफ्नो शरीर आफैले होइन अडाउने, म चाहिँ तिजमा व्रत बस्ने उनकै आयु बढाउने, बुढो भने साँझ परेपछि बोतल ठडाउने। आज त बुढाको के कुरा, बुढीको पनि सुरु हुन्छ बिहानदेखि बोतल। उस्तो मैले सँगै श्रीमान श्रीमतीको चेस हुन सक्छ। जमाना यति परिवर्तन भए र यही भागलाई कन्टिन्यू गर्दा अहिले मैले अस्ति मात्रै सुटिङ सकेँ। चरित्रहीन एकदमै समसामयिक कथा वस्तु, जो श्रीमान विदेश हुनुहुन्छ, श्रीमती नेपाल हुनुहुन्छ, त्यही श्रीमानले कमाएको सम्पत्ति दुरुपयोग गर्दै हुनुहुन्छ श्रीमतीले। चरित्रहीन तिजका लागि मैले पस्किन लागेको गीत एकपटक हेर्नुभयो भने यहाँको आङ एकचोटि श्रिङ्ग हुने खालको गीत मैले बनाएको छु। पक्कै पनि यो तिजमा यहाँले माया गर्नुहुनेछ र यो तिजमा विशेष रोल विशेष अभिनयमा हाम्रो केशव कणेल हुनुहुन्छ। यहाँलाई एकचोटि उठिदिनका लागि म आग्रह गर्न चाहन्छु। उहाँको विशेष रोल पनि रहेको छ चरित्रहीन, यहाँले खोजेर भए पनि हेरिदिनु होला भन्दै मेरा थुप्रै गीत छन्। लाममाया साइली जे परे पर्छ, स्याङ्जामा घर छ, मलाई के को डर छ।